मेरो तुन्तुरी पटक पटक किन यो मिनट मिनटमा चाहिँ होइन, घन्टा आधी घन्टा त्यो उठिरहन्छ। यसलाई अलिकति सावधान गर्ने केही हेल्प गर्नु मलाई।
त्यो सावधान गर्नलाई के गर्नुपर्छ भन्दाखेरि चपस्टिकमा यसरी राख्ने अनि माथिबाट चक्कुले चिस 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 गरेर पिसै पिस बना भनिहाल्छु नि, टेन्सन नलिनु।
अलिक
सुन्नु न, त्यो एउटा बाजेलाई सब्सक्राइब गरेको माइला त हामीलाई बालै दिएन नि पक्नु गेममा त म माको अहिले माइला आइँदैन भने गएर भन्दै दुईले गेममा आउँदैन त ट्याक्कै तँ गइस् भने तेरो र त्यो छोरीको लास कुदाउँछु नि म, बुझिस् नि गइस् भने बुझिस्, कसम भनेको ल भाइ हेर तँलाई म कस्तो हेपेको छ नि।
ए त्यो बुढाकोमा जान्दैन हौ म।
म त कस्तो होइन, मैले दुइटा लाइन हानिदिउँ जस्तो लागिरहेको थियो कि अब म त जाँदिनँ कसम राज ल।
मैले कहाँ त्यो कामै छैन, के हाल्ने त्यो बुढालाई। त्यो बुढालाई केमा कमी छ र त?
तामाङले त हान्छस् होला नि, किन नहान्ने,
अलिकति तामाङनीलाई म 10,000 हानिदिन्छु,
एउटा लाइन हानिदियो।
मलाई फर्काउनु पर्दैन त। 10,000 मैले तामाङ त्यतिकै हानिदिएको मैले। त्यो बुढालाई के हान्नु हो? त्यो बुढालाई न केही घर बनाउनु छ, न उसले केही गर्नु छ, न अपाङ्ग हो, न के, किन हान्नु? न त भने कि त्यो पैसा लगेर
ए राज, अहिले कसलाई हेल्प गरिरहेको छस् उहाँहरूलाई म पनि धेरै त छैन, 15-20 हजार म पनि मेरो नाममा गरिदिन्छु, मलाई उ गर ल, त्यो उसको नम्बर दिस् ल।
होइन। अब त्यो दिदीलाई दिइसकेको भइसकेको, उसलाई कति भने 20,00,000, यताबाट 47,000 भनौँ न, त्यही 100 रुपियाँ, त्यो त कम्ती हो। 47,000 र 20 लाख कति हो? 60,
ल मैले हिजो एउटा राज गाइज होइन, मैले एउटा कसैले चिन्छ, मैले हिजो एउटा पोस्ट देखाएको थिएँ, एउटा बुढो बाजे हुनुहुन्थ्यो होइन, सायद उहाँ झापातिर कि कताको हुनुहुन्थ्यो र बुढो बाजे हेर साइकलको पछाडि मैले उहाँलाई उसको म्यासेज पनि लेखाएको थिएँ कन्ट्याक्ट मी भनेर होइन, म्यासेजको रिप्लाई दिएर कि पोस्ट गर्ने मान्छेले म एउटा साइकल किनिदिन्थेँ कि उहाँलाई। यस्तो बुढो मान्छे हेर घरमा बुढी होइन, अनि पछाडि हेर्न साइकलको ट्युब अगाडि पछाडि साइकलको यस्तो भाँचेको छ, पछाडि राख्ने क्यारी हुन्छ त्यो पनि भाँचेको छ। म सबैजना मिलेर साइकल किनिदिउँ न राज।
1,69,000 भयो अरे, 1,70,000 जति। मलाई त्यो 69 लभर भाइ छ नि, 69 लभर भाइले पनि दाइ म 30,000 जति पठाइदिन्छु पैसा, मलाई म तपाईँलाई जेल गरिदिन्छु, त्यो पैसा पठाइदिनु ल भनेको थियो। धेरै पैसा पठायो भने मेरो झ्याउ हुन्छ क्या, समस्या हुन्छ ब्याङ्कमा। मैले पछाडि के के गर्नुपर्छ कि देखाउनु पर्छ त्यो भएर।
मैले पनि हेरेको थिएँ, मैले हेरेको थिएँ, मैले उहाँलाई हेल्प गर्ने हो कि गाइस, यदि तपाईँहरूले कसैले चिन्नुहुन्छ भने प्लिज मलाई टेक्स्ट गर्नु ल।
अनि मैले भनेको
ल
अहिले ठिकै छ, अहिले ठिकै छ। अब जे भए पनि बिचरा त्यतिलाई अब खाना लाउनुको लागि अब भइ त हाल्यो भनेर भन्दै मैले भनेको। नत्र मलाई अझै पनि कति अझै त्यो इनु भन्ने छेत्री त्यो बहिनीले पनि मलाई पठाउँछु भन्दै भनेको थियो। अरू पनि लुते कुकुरै $200 पठाइदिन्छु भन्थ्यो। मैले होस् नपठाउनु भनेको। अब भयो त त्यति भए के त अन्त होइन र?
राज, एउटा कुरामा हेल्प गर्नुपर्छ
केमा बच्चा बनाउनुमा?
त्यो एउटा बाजे, त्यो एउटालाई त्यो त म भनिहाल्छु नि, टेन्सन नलिनु। सुन्नु न, त्यो एउटा बाजेलाई कि बिचरा त्यो साइकल कस्तो खत्तम यस्तो गाडीमा हेर अगाडिको ट्युब, त्यो साइकलको ट्युब पनि छैन, पुरै भित्रको ट्युब पनि बाहिर निस्केको दुइटै जस्तो भएको छ साइकल किन्नु क्या। बिचरा ज्यामिङ
मलाई पनि एउटा हेल्प गर्छस्? तँलाई भन्छु गर्छस्?
के चाहिँ
मेरो केमा हेल्प गर्ने? मेरो तुन्तुरी पटक पटक किन यो मिनट मिनटमा चाहिँ होइन, घन्टा आधी घन्टा त्यो उठिरहन्छ। यसलाई अलिकति सावधान गर्ने केही हेल्प गर्नु मलाई।
त्यो सावधान गर्नलाई के गर्नुपर्छ भन्दाखेरि चपस्टिकमा यसरी राख्ने अनि माथिबाट चक्कुले चिस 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 गरेर पिसै पिस बना।
अलिक चाहिँदो चाहिँदो कुराको कुरा गर्न। कसैको साइकलको ट्युब निक्लेको छ अरे, कसैको अब त्यो मालदाइको नि यत्रो भुँडी फुलेको त्यस घटाउनु लागि हामीले त्यसलाई सहयोग उसलाई सहयोग गर्नु।
चाहिने कुरा हो कि तँलाई त्यो पोस्टमा तँलाई गाइज कस्तो छ भने त्यो पोस्ट तँलाई म सेयर गरिदिन्छु।
चाहिँदो चाहिँदो कुरा गर न।
बिचरा के भयो त, हामीले साइकल किनेर उनीहरूलाई राम्रो चिज हुन्छ भने साइकल किनिसक्यो र ल ल यार राम्रो भएछ, कस्तो माया लाग्दो छ हेर न त।
माया लाग्दो त नि आफ्नै घरमा पनि हेऱ्यो भने फर्केर आफ्नै घरमा पनि माया लाग्दो देखिन्छ नि। सपोर्ट गर्ने भनेको यहाँ सुन्नु, यस्तो सपोर्ट गर्ने नि कसैको कसैको यहाँ सुन,
ए हामी त के छ, हामीलाई यस्तो सुन न, हाम्रो आफ्नो घर सबै घरमा सुन, सबै घरमा समस्या हुन्छ, त्यो मेरो घरमा पनि छ, त्यो कुरा तर अलि अरूभन्दा त हामी अलिकति एक्टिभ छौँ नि त भन्ने खोजेको हो क्या, बुझिस्?
यहाँ सुन न मेरो कुरा भने तैँले बुझ्दैनस् क्या। यहाँ सुन मेरो कुरा सुन, यहाँ सुन। सपोर्ट गर्ने भनेको यस्तो व्यक्तिलाई क्या जो चाहिँ खानाबाट अलिकति वञ्चित भएको छ, को भोकै छ, को नाङ्गै छ, यस्तोलाई गर्ने। यहाँ सुन, साइकल नभएको मान्छेको पनि कति छ त्यस्तो सबै त्यो झन् त्यो मान्छेको त यहाँ सुन, त्यो मान्छेको त यहाँ सुन, तेरो कुरा म म्युट गर्छु, तँलाई म म्युट गर्छु, तँलाई म्युट गर्छु।
होइन कि सोसियल मिडियामा गएर खाइरहेको यो बुझ्दै बुझ्दैन क्या गाइस।
त्यो साइकल नहुँदा पनि के, साइकल नहुँदा पनि मान्छेहरू बाँचिरहेछ त होइन? त्यो एटलिस्ट जो मान्छेसँग त्यो ट्युब निक्लेको, त्यो भित्रको निक्लेको एटलिस्ट रन त रहेछ नि त, यो बुझ्नु पऱ्यो नि त। त्यो नहुने मान्छे पनि छ त कति।
कस्तो यसले त बुझ्दै नरही।
के भयो अरे? के अरे?
सुन एउटा यो गीत कस्तो राम्रो लाग्छ मलाई। तड़प तड़प के इस दिल से आह निकलती रही, मुझको सजा दी प्यार की। ए लास्ट हो, अब राज कल गर्छ, यसको विन जान्छ।
के?
कल गर ल। राज तिमी नेपाल आयो भने तिमीलाई के गिफ्ट राखिदिनु मैले? भयो भयो, यसको एन्सर मलाई थाहा छ, नभने न। Guys, thank you यार। Guys, come on, let's go, let's go guys.
तैँले मलाई के राखिदिने भनेको?
टुट परम भाइ छ त्यो, टुट परम भाइ छ त्यो, टुट परम।
म नेपाल आयो भने के गिफ्ट राखिदिन्छु भनेको? कसम गफ गरेको होइन कि केटा हो। म नेपाल राजगुरु यहाँदेखि मैले एउटा नेपाल हिँडेकै भनेर एउटा ठ्याक्कै भिडियो बनायो भने बिउ काजु र बदाम खाएर रेडी भएर तत्पर एयरपोर्ट झन् बसिरहन्छ होला।
खानु पर्दैन पावर त मेरो कसम, तैँले गिभ अप गर्छस् भाइ। स्टामिना खतरा छ, तैँले गिभ अप गर्छस् कसम भनेको। ल खाने केही पनि खानु पर्दैन। 40 45 50 वर्ष 40 म यति ढुक्क गाडी चाहिँ 45 इयर्ससम्म केही खानै पर्दैन। पेलुङ्गा पेलुङ्गा।
केटा हाँस्छु रे यहाँ। मारेको छ हौ साल, त्यस्तो स्टामिना छ अरे भने यो त पर्फेक्ट भएको रहेछ नि त,
त्यसको लागि पर्फेक्ट हुनु पर्दैन कि स्टामिना सामान राखेको पनि हुनसक्छ भाइ।
भन्नु केही छैन।
गाइस,
कुन दिन म आफै डिपोर्ट भएर जान्छु होला नेपालतिर जान भने।
यसको सामान सानो।